नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। हामी सबैलाई थाहा भएको कुरो हो कि सिक्किममा गभर्मेन्ट कलेजेसमा एडमिसनलाई लिएर धेरै नै चर्चा परिचर्चा भइरहेको छ, विशेष त सोसियल मिडियामा। अनि यसपालि कोभिड-19को प्रकोप अनि पेन्डेमिकले गर्दाखेरि धेरैजसो क्लास 12 पास गरेका स्टुडेन्ट्सहरूले राज्यदेखि बाहिरको कलेजहरूमा एडमिसन लिएका छैनन्, जसको कारणले गर्दाखेरि सिक्किमको गभर्मेन्ट कलेजहरूमा एडमिसनको प्रेसर देखा परेको छ। र हामीले यही कुरोलाई लिएर एडुकेसन विभागसँग कुराकानी गऱ्यौँ अनि एडुकेसन विभागका Deputy Director Higher Education Mister Gyalchen शेर्पाले हामीलाई जानकारी दिनुभएको छ कि एडुकेसन डिपार्टमेन्टले स्कलरसिपको थ्रु प्राइभेट कलेजेसमा पनि भर्ना गर्ने निर्णय लिइरहेको छ स्टुडेन्ट्सहरूलाई, विशेष त साइन्स स्ट्रिमको निम्ति। अनि अर्को कुरो उहाँहरूले जानकारी दिनुभएको छ कि जति पनि एडमिसन नपाएका स्टुडेन्ट्सहरू छ, उहाँहरूलाई आउट अफ ग्याङटोकको कलेजेसहरूमा पनि अकोमोडेट गरिने जानकारी हामीलाई एडुकेसन डिपार्टमेन्टले दिएको छ। सर, यसपालिको जुन एडमिसन प्रोसेस छ, हजुर। यसलाई लिएर कोभिड-19ले कतिको इम्प्याक्ट पारेको छ अनि अलिकति जुन प्रकारले अहिले सोसियल मिडियामा धेरै हल्ला चलिरहेको छ एडमिसनलाई लिएर, विद्यार्थीहरूले समस्या भोग्न परिरहेको, यसबारे हामीलाई अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर, हामीले यो admission after class 12 result declare भएकोदेखि यता सेप्टेम्बरदेखि सुरु गरेको हो। It's almost 1 month running हो है। गरेर हाम्रो first merit list, second merit list, third merit लिस्टसम्म पनि निकाल्यौँ। नर्मल्ली हामी फर्स्ट र सेकेन्ड मेरिट लिस्ट निकालेर चाहिँ then after चाहिँ फेस टु फेस गर्थ्यौँ त्यो पहिलाको नर्मल कन्डिसनमा, र काउन्सिलिङ गरेर जम्मै नानीहरूलाई हामी त्यो काउन्सिलिङमा जम्मै सिट डिस्ट्रिब्युसन सबै एलोकेट गरेर सबै क्लियर गर्थ्यौँ। यसपालि चाहिँ हामीले त्यो फेस टु फेस काउन्सिलिङ गर्न पाएनौँ र त्यसको इन्स्टेड हामीले चाहिँ थर्ड मेरिट लिस्ट फेरि नानीहरूलाई, कतिजनाले त त्यो फर्स्टको विन्डो पिरियडमा रेजिस्टर गरेको हुँदैन, गर्दाखेरि फेरि अस्ति 1 र 2 तारिक फेरि उनीहरूलाई पोर्टल खोलेर उनीहरूले फेरि एकपल्ट रि-रेजिस्ट्रेसन गरेर हिजो 6 तारिक हाम्रो थर्ड मेरिट लिस्ट निस्केको छ है। त्यो एडमिसन is going on. अहिले एक्ज्याक्टली चाहिँ हाम्रोमा अब कति सिट्स एभाइलेबल छ कलेज वाइज उब्रेको र कतिलाई एकोमोडेट गर्नुपर्छ भन्ने डेटा चाहिँ 12-13 तारिक मात्रै हुन्छ हाम्रोमा कम्प्लिट, यो एडमिसन प्रोसेस सकिएर मात्रै।
टोटल सिक्किममा कतिवटा कलेज छ अनि सिट्स कतिवटा छ अब?
कलेजेस त हाम्रोमा अहिले हामीले यो एडमिसन लिँदै गरेको कलेज चाहिँ एसआइएसटी पनि लगाएर नौवटा कलेजेसहरू छ। यसमा टोटल सिट्स हाम्रो 4400 एलोकेटेड सिट छ। त्यो 4400 सिटमा यसपालि यो कोभिड, अघि तपाईँले भन्नुभयो, कोभिड-19ले निकै इम्प्याक्ट पारेको छ, किनकि सधैँ बाहिर थुप्रैजना नानीहरू जान्थ्यो र त्यो नानीहरू प्रायः सबै यता नै छ। नर्मल्ली हामीले पहिलाको सिचुएसनमा चाहिँ यो काउन्सिलिङमा फर्स्ट र सेकेन्ड मेरिट लिस्ट निकालेपछि एकदमै नपाउने, सिट्स नपाउने नानीहरू नियरली 600को आसपास हुन्थ्यो है। 2 सालको मेरो एक्सपिरियन्स 600 आसपास हुन्थ्यो, तर यसपालि चाहिँ नियर प्लस 1500 छ नानीहरू। त त्यो चाहिँ किन त्यस्तो भएको छ प्लस 1500 भन्दा चाहिँ यसपालि म्याक्सिमम् नानीहरूको चोइस एनबिबिडिसी तादोङ, ल कलेज बुर्तुक र माथि बुर्तुक कलेज, यो तिनवटामा म्याक्सिमम् अप्सन उनीहरूले लगाएको हुनाले दो हाम्रोमा सिटहरू अदर कलेजेसमा खाली छ, जस्तै गेजिङमा खाली छ, रिनोकमा, माङसिलातिर सिट्सहरू खाली छ। हाम्रो 4400 इन्टेक क्यापासिटीमा अहिलेसम्म एडमिसन भएको छ फर्स्ट र सेकेन्डमा 2675 मात्रै फुलफिल भयो, मतलब हाफ अफ the seats अझै छ र यसपालि 600 निस्केको छ। त्यसले गर्दा पनि मोरलेस हाम्रोमा त्यो नानीको इक्वल नम्बर अफ सिट्स हुन्छ कलेजेसमा, तर त्यो नानीहरूको कतिमा चाहिँ अब त्यो अप्सन मिल्दैन, उसको सब्जेक्ट मिल्दैन, सिट भएर पनि भएन है, साइन्स पढ्नेलाई कमर्समा जाऊ भन्नु हामी सक्दैनौँ। अनि त्यस्तो पाराले गर्दाखेरि अनि कति चाहिँ नानीहरूलाई चाहिँ म्याक्सिमम् उनको अब बस्नेको प्रोभिजन आफ्नो प्यारेन्ट गार्जियन गान्तोक बेस्ड भएको हुनाले उनीहरू सबै प्रायः प्रायः रिमोट भिलेजेसको पनि आएर गान्तोकै पढ्नु भन्छ। त्यसले गर्दाखेरि म्याक्सिमम् नानीहरू अहिले सिट नपाएको कारण चाहिँ त्यो पनि हो है। त्यसले गर्दाखेरि सबैको अप्सन गान्तोकै भएको हुनाले हामीले उनीहरूलाई जोर जबरजस्ती गरेर तिमीहरू रिनोक कलेज जानु, माङसिला कलेज जानु भनेर भन्नु हामीले पनि त्यो गर्न पनि उनीहरूलाई साह्रै छ, किनकि उनीहरूलाई एकोमोडेसनको प्रब्लम हुन्छ, त्यो पनि बुझिदिनु पऱ्यो है। अर्को त छोरी नानीहरू हुन्छ, घरदेखि बाहिर हुन्छ, त्यो पनि पठाउनु मान्दैन कतिजना, कतिजनाको नानीहरू बिमारी हुन्छ भनेर आउनुहुन्छ है। तर अब त्यो पनि सबै कुरा दुःख देख्दा देख्दै पनि हामीले तादोङमा ओभरबर्डन गरेर पनि गरिदिनु पनि सक्दैन, किनकि अनलाइन हो भने टु सम एक्सटेन्ट अलिकति कोटा धेर दिएर पनि पढाउनु सक्थ्यो र, तर वान डे त अफलाइन आउनै पर्छ, फिजिकल गर्नै पऱ्यो, फिजिकल प्र्याक्टिकल बेस्ड क्लासेसहरू हुन्छ, उनीहरूलाई त्यो बियोन्ड the capacity दिएपछि क्वालिटी कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि एक्सेस लगाउनु पनि हामी सक्दैनौँ है। त्यसले गर्दाखेरि कतिको चाहिँ अब प्रब्लम छ। गान्तोकमै नपढी नहुने भनेपछि यहाँ एसिएस सरले अस्ति यता मिटिङ गरेर सबैसँग, प्राइभेट कलेजेसहरूसँग गरेको छ। जस्तै यो भिएमएसयु कलेज छ, अहिले सिक्किम प्रोफेसनल भनेर नाम छ, अनि इक्फाई कलेज सिच्चेको, अनि एसआरएम कलेज, यो प्राइभेट गान्तोक कलेज, गान्तोकमै पढ्छु भन्ने नानीहरूलाई चाहिँ त्यहाँ अलिकति फी डिस्काउन्ट मागेर, कतिजनाले त अब गान्तोकबाट छोडेर गभर्मेन्ट कलेज रिनकमा गएर घर किराया लिएर पढ्नुभन्दा अलिकति उनीहरूलाई त्यो सरल पर्छ यहाँ पढ्दाखेरि है। त्यसले गर्दाखेरि त्यसरी पनि हामी एउटा गभर्मेन्टले डिसिजन गर्दैछ। तर एक्ज्याक्टली हाम्रोमा 12-13 तारिक मात्रै यो डेटा क्लियर आउने हुनाले एसिएस सरले त्यही भन्नुभएको छ, 13 तारिक, 12-13 तारिक जुन दिन डेटा एक्ज्याक्टली आउँछ, then after चाहिँ let's do something, किनकि नानीहरूले पढ्नु त पाउनुपर्छ हो है, उनीहरूको त्यो पढ्नु नपाउनु भन्ने कुरा त आएन। त्यति नै हो, अलिकति सब्जेक्ट कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। अब मलाई पोलिटिकल साइन्स अनर्स नै चाहियो भन्दा पनि हुँदैन। Political science as a elective subject लिएर उसले जियोग्राफी पढ्नु पर्ला या त हिस्ट्री, कुनै एभाइलेबल सिट जुन छ है, त्यो पाराले कम्प्रोमाइज गरेर कसरी हुन्छ एउटा स्ट्राटेजी डेभलप गरौँ भनेर चाहिँ भनिरहेको छौँ हामीले।
सर, योपालिको कट अफ चाहिँ कस्तो थियो, सिनारियो कट अफ पर्सेन्टेजको चाहिँ?
यसपालिको कट अफ चाहिँ सधैँभन्दा एकदमै बेसी छ। नर्मल्ली हामीले देखेको, मैले देखेको 90 प्लस पाउने नानीहरू तादोङ एनबिबिडिसी कलेजमा एक दुईजना मात्रै आउँथ्यो, कम्ती नै आउँथ्यो र म्याक्सिमम् 70लाई हामी निकै बेस्ट नानी भन्थ्यौँ, 70% ल्याउनेलाई। तर यसपालि त तादोङ कलेजको मात्रै कुरा गर्नु हो भने 90 प्लस मात्रै थियो फर्स्ट मेरिट लिस्टमा, अलमोस्ट अल सब्जेक्टमा। Then second merit लिस्टमा लोएस्ट कट अफ आएको छ, अहिले एक्ज्याक्टली यो छ भने भन्न सक्दैन, तर एभरेजमा कट अफमा 75मा आएको छ नानीहरूको। कुनै कुनै सब्जेक्टमा चाहिँ जुन चाहिँ अलिक कम्ती डिमान्ड भएको सब्जेक्टहरू छ, त्यो सब्जेक्टमा चाहिँ कट अफ अलिकति डाउन आएको छ। अदरवाइज इङ्ग्लिस सब्जेक्ट भयो, पोलिटिकल साइन्स अनर्स भयो, म्याथ, फिजिक्स र त्यस्तै हाई डिमान्ड भएको सब्जेक्टहरूमा त 85 बिलो छैन अहिले पनि। अनि more or less same condition is with the Burtuk कलेजमा पनि त्यस्तै छ। वेयरएज ल कलेजको कुरा गर्नुहुन्छ भने त यसपालि त मैले फर्स्टमै देख्दा नै म छक्क परेको, किनकि सायद पहिलाको बिफोर कोभिड त नानीहरू जम्मै बाहिर जान्थ्यो होला कि जस्तो लाग्यो मलाई। र यसपालि 5 times the intake capacity आएको छ नानीहरू। सधैँ चाहिँ बिलो the intake capacity आउँथ्यो र काउन्सिलिङमा पनि सिट उब्रेर हामीले इभन 35% पाउने नानीहरूलाई पनि पठाएको छौँ है। यो नानीहरूले ड्रप गर्छ, पढ्नु सक्दैन, ल कोर्स सेकेन्ड इयर पुग्दा ड्रप गर्छ सर भन्दा पनि किन खाली राख्ने तपाईँको, उनले चाहँदैछ, पढ्छु भन्ने इच्छा गर्दैछ, 35% उसले कम्प्रोमाइज, उसले आफूले चाहेको इन्ट्रेस्टको सब्जेक्ट पायो भने पढ्छ होला, लानुहोस् भनेर हामी त्यसरी उनीहरूलाई दिने गर्थ्यौँ। तर यसपालि भने धेरै कट अफ हाई छ नानीको, 80को लाइनमा छ सबै।
र सर, कसरी अपिल गर्न चाहनुहुन्छ ती विद्यार्थीहरूलाई जो चाहिँ अहिले अब लिस्टमा नाम निक्लेको छैन र अलिकति दुखी बनेका छन्, उहाँहरूलाई कसरी डिपार्टमेन्टले एन्स्योर गर्नुहुन्छ कि उहाँहरूले एडमिसन पाउनुहुन्छ, अल्दो आफ्नै चोइसको नभए पनि कलेज?
हजुर, एक्ज्याक्टली अहिले अब डाइरेक्टर म्याडम, हाम्रो एसिएस सर, हामी यो एक्ज्याक्टली डेटा जुन आउँदैछ त्यो आएपछि र एक्ज्याक्टली हाम्रो कलेजमा कति कति सिट्स कुन कुन सब्जेक्टमा खाली छ, पहिला त हामीलाई एभाइलेबल भ्याकेन्सी थाहा पाउनु पर्यो। अनि नानीहरू आउट अफ एडमिसन सिस्टम भएको नानीहरूको पनि, किनकि डेटा ब्याङ्क जम्मै हाम्रोमा छ र गर्दाखेरि कस कसले एडमिसन पाएर र मेनली कुन सब्जेक्टमा पाएको छैन रहेछ है, त्यो हेरेर मात्रै then after कलेजलाई पनि हामीले सोध्नुपर्छ, कसरी इन्टेक क्यापासिटी केही पोसिबिलिटी छ भने नानी एडमिसन गर्ने या त त्यहाँको कलेजको क्यापासिटी अलिकति इन्हान्स गरेर हुन्छ कि, अदरवाइज अब कुनै एडजस्टमेन्ट उपाय नै भएन भने नानीहरूलाई त्यही अघि मैले भने जस्तै प्राइभेट सराउन्डिङ गान्तोकको प्राइभेट कलेजेस र कतिजना त जानु सक्यो भने यसरी रिनोकतिर छ है, यता गेजिङ कलेजमा छ, नाम्ची कलेजमा पनि अलिअलि हुनुपर्छ सिट, त्यो चाहिँ एक्ज्याक्टली 12-13 तारिक मात्रै आइपुग्छ हाम्रोमा। त्यसले गर्दा त्यो कलेजेसमा अलिकति कम्प्रोमाइज गरेर है जानु सक्यो भने आफ्नो चोइसको सब्जेक्ट गभर्मेन्ट कलेजमा पढ्नु पाउँथ्यो। अदरवाइज चाहिँ अब लास्ट अल्टरनेटिभ चाहिँ सराउन्डिङ कलेज, प्राइभेट कलेजेसलाई टाइअप गरेर उहाँहरूले अलिकति डिस्काउन्ट अफर गर्छु भनेको छ है, त्यो पाराले मेबी टु सम एक्सटेन्ट हामीले त्यो अलिकति सल्भ गर्नु सक्छौँ होला भन्ने सोचेको छौँ।
हुन्छ,